आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है। सुबिसु एजुकेसनमा आउनुहोस्, इम्पोर्टेन्ट क्वेसन लिनुहोस्। ल अब चाहिँ फाइनल्ली यो पेपर देख्नु भएको छ भने चाहिँ ठिक छ। फाइनल्ली बिजनेस रिसर्च मेथड्सको 30वटा क्वेसन मैले तपाईँहरू माझमा लिएर उपस्थित भइसकेको छु। जुन 30वटा क्वेसन थियो, जुन च्याप्टर वाइज हामीले डिस्कस गरिरहेको थियौँ हिजो, त्यो त तपाईँहरूको बेग्लै छ। त्यहीसँग रिलेटेड त्यसलाई नै मर्ज गरेर मैले मोडिफाई गरेर फेरि मैले सर्ट नोट्स, डिस्क्रिप्टिभ एन्सर र एनालिटिकलमा कुन कुन क्वेसन कसरी सोध्छ त्यो बारेमा मैले तपाईँहरू माझमा लिएर आएको छु। र 2 मार्क्सको लागि चाहिँ हामीलाई जति पनि पास्टमा अहिलेसम्म 2072 सालदेखि अर्थात् 70 सालदेखि यता पास्टमा सोधेको क्वेसन 2080 सम्म क्वेसनको म सोल्युसन त्यो अलग्गै राखिदिन्छु, त्यसको लागि तपाईँ चिन्ता गर्नु पर्दैन। किनभने चाहिँ 2 मार्क्सको लागि चाहिँ हामीले त्यति धेरै फोकस गर्नु पर्दैन, किनभने पास्टसँग रिलेटेड क्वेसन आउँछ र यहाँमा जुन टपिकहरू हुन्छ त्यसकै मिनिङहरू लिस्ट आउट भनेर सोधेको हुन्छ। त्यसले गर्दा 2 मार्क्सको लागि तपाईँहरू चिन्ता नगर्नुहोस्, त्यो म तपाईँहरूलाई अलग्गै राखिदिन्छु। तर सर्ट नोट्स, डिस्क्रिप्टिभ र एनालिटिकलमा कसरी क्वेसनहरू सोध्छ त्यो बारेमा आज यो भिडियोमा म छलफल गर्न गइरहेको छु। र सबैजना स्टुडेन्टलाई म अझै पनि रिक्वेस्ट गर्छु, यदि कोही छुट्नु भएको छ भाइबर ग्रुपमा भनेपछि उहाँहरू सबैजनालाई मेरो मोबाइल नम्बर मैले अगाडि कन्टेन्टमा पनि राखिदिएको छु, अर्थात् तपाईँले कुनै थ्रुबाट साथीको लिङ्कबाट पनि पाउन सक्नुहुन्छ र मलाई पर्सनली म्यासेज गरेर तपाईँले मलाई यो ग्रुपमा जोइन गराइदिनुहोस् भनेपछि म त्यसमा जोइन गराइदिन्छु। तर तपाईँहरू त बच्चा जस्तो लाग्छ कि मलाई कति कतिखेर, किनभने चाहिँ मैले त्यत्रो नोटिस गरिरहेको हुन्छु, ग्रुपमा माथि क्वेसनहरू सबै राखिदिएको छु भनिरहेको हुन्छु, बट तपाईँहरूले अझ पनि सुनिराख्नुहुन्न के। मैले अहिले क्वेसन राख्नुको मतलब के हो भने चाहिँ त्योसँगको रिलेटेड जुन क्वेसन मैले तपाईँहरूलाई क्वेसन राखेको छु अहिले च्याप्टर वाइज गइरहेको छु नि, त्यो भनेको कस्तो भने त्यसले चाहिँ सिलेबसलाई कभर गरेर राखेको हो के। भोलिको दिनमा मानौँ यो क्वेसन बाहेक सिलेबसमा भएको जुन पनि क्वेसन सोध्न सक्छ टियुले, त्यसले गर्दा चाहिँ हामीले सिलेबस त फर्स्ट अफ अल कभर गर्नुपर्छ नि त। मेन मेन टपिकहरू के के छ त्यसलाई हामीले कभर गर्नको लागि चाहिँ मैले सुरुमा चाहिँ च्याप्टर वाइज जाँदाखेरि तपाईँहरूलाई सहज होला, किनभने चाहिँ च्याप्टर वाइज गएपछि तपाईँलाई मिसम्याच हुँदैन। अब यो जुन 30वटा क्वेसन दिन्छु त्यसमा मिसम्याच हुन्छ सबै क्वेसनहरू, त्यसले गर्दा चाहिँ जुन मैले च्याप्टर वाइज गएको छु त्यो क्वेसनलाई पनि एकचोटि फोकस गर्नु होला। र बट जुन यो 30वटा क्वेसन अहिले म तपाईँहरूलाई राखिदिइरहेको छु यसलाई चाहिँ प्लिज एउटा क्वेसन पनि नछुटाउनुहोस्, एटलिस्ट पोइन्ट भए पनि याद गरेर जानुहोस् इक्जाममा। अब धेरै स्टुडेन्टको गुनासो के छ, मेन गुनासो भने चाहिँ सर 5 मार्क्समा कति लेख्ने, 10 मार्क्समा कति लेख्ने, 15 मार्क्समा कति लेख्ने र 2 मार्क्समा कति लेख्ने भन्ने त्यो क्वेसनहरू धेरै रेज आउट भएको छ, त्यसको म क्लियर आउट गरिदिन्छु, राम्रोसँग सुनिदिनुहोस्। रिसर्च भनेको सब्जेक्ट हाम्रो 1.5 घन्टाको पेपर हो, यो तपाईँहरूलाई थाहा छ। त्यो 1.5 घन्टा पेपरमा हामीले 1 घन्टा 30 मिनटको पेपर हो, 1 घन्टा 30 मिनटमा हामीले लगभग 50 मार्क्सको क्वेसन सल्भ गर्नुपर्छ। भनेपछि हामीसँग टाइम छ छैन नि त। त्यसले गर्दा चाहिँ जुन 2 मार्क्समा तपाईँलाई डेफिनेसन टाइपको क्वेसन लिस्ट आउट अर्थात् डिफ्रेन्स बिट्विन सोधेको छ भने चाहिँ डेफिनेसनमा जहिले पनि what is research सोधेछ भने research is the process of, research can be the define as starting लाइनमै तपाईँले इम्प्रेसिभ एन्सर लेख्नुहोस्। त्यसमा तपाईँलाई what is your name भन्ने सोधेछ भने चाहिँ पहिला सुरुमा आफ्नो मेरो घर यहाँ हो अनि त्यसपछि बल्ल तपाईँले मेरो नाम यो हो भन्ने होइन। यसमा चाहिँ डाइरेक्ट के गर्नु पऱ्यो, तपाईँलाई नाम सोधेछ भने चाहिँ सिधै नाम मात्र भन्नु पऱ्यो के, त्यो तरिकाले लेख्नुपर्छ रिसर्चमा एन्सर, किनभने चाहिँ हामीलाई टाइम म्यानेज गर्नु छ है। त्यसले गर्दा चाहिँ 2 मार्क्समा तपाईँलाई डेफिनेसन डिफाइन भनेर सोध्यो अथवा what is भनेर सोधेछ भने चाहिँ जस्ट 2 लाइनको डेफिनेसन मात्र लेखिदिनुहोस्, त्यति लेख्यो भने पुग्छ। तर सर डिफ्रेन्स सोध्यो 2 मार्क्समा कति लेख्ने त पोइन्ट, यदि तपाईँलाई डिफ्रेन्स क्वेसनले रेज गरेछ, write any 2 difference between the null and alternative hypothesis छ भने चाहिँ एउटा मेन भनेको कहिले पनि नछुटाउने भनेको तपाईँले सुरुमा डेफिनेसन है, डेफिनेसन पोर्सन कहिले पनि नछुटाउनुहोस्। त्यसपछि बरु अब्जेक्टिभ लेख्नुहोस्, फोकस लेख्नुहोस्, इक्जाम्पल लेख्नुहोस्, त्यो मतलब भएन, बट डेफिनेसन पोर्सनलाई चाहिँ सुरुमा चाहिँ नछुटाउनु होला। र दुईवटा मात्र लेख भनेछ नि दुईवटा लेख्ने, यदि तपाईँलाई केही पनि भनेको छैन difference between null and alternative hypothesis मात्रै भनेर क्वेसन सोधेछ भने चाहिँ 2 मार्क्सको लागि दुईवटा पोइन्ट मात्रै इनफ छ, त्यति मात्रै तपाईँले लेख्नु होला।
अनि sir list out mention the types of भनेर सोध्यो भने कतिवटा लेख्ने, पोइन्टहरू इम्पोर्टेन्सहरू सोध्यो भने कतिवटा लेख्ने? यदि तपाईँलाई list out the importance of research अथवा list out the features of scientific research भनेर तपाईँलाई क्वेसनमा सोधेछ, यदि एनी फोर भनेर क्वेसनमा सोध्यो चारवटै लेखिदिनुहोस्। यदि तपाईँलाई क्वेसनमा सोधेको छैन, केही भनेको छैन भने तपाईँले 3 देखि 4वटा पोइन्टहरू चाहिँ तपाईँले मजाले इन्क्लुड गर्न सक्नुहुन्छ। त्यो भयो 2 मार्क्सको लागि। अब 5 मार्क्समा सर सर्ट नोट्समा के लेख्ने भनेपछि सर्ट नोट्समा 1 पेजभन्दा बढी तपाईँहरू एन्सर लेख्दै नलेख्नुहोस्, किनभने चाहिँ टाइम वेस्ट हामीले गर्ने होइन। सर्ट क्वेसनहरूमा लङ क्वेसन 10 मार्क्स र 15 मार्क्सलाई हामीले फोकस गर्नुपर्छ। त्यसले गर्दा सर्ट क्वेसन 1 पेजमा इनफ हुन्छ। यदि तपाईँलाई रिलायबिलिटी भ्यालिडिटीको बारेमा सोध्यो अथवा मेजर टाइप्स अफ मेजरमेन्ट स्केलको सोध्यो भने चाहिँ इक्जाम्पल दिएर अथवा टाइप्स सोध्यो भने त 4वटा टाइप्स छ, त्यो मतलब भएन। यदि तपाईँलाई रिलायबिलिटी र भ्यालिडिटीको बारेमा क्वेसन सोधेछ भने चाहिँ सुरुमा त्यसको मिनिङ लेखिदिनु होला, त्यसपछि टाइप्सहरू छ अथवा त्यसको विशेषताहरू तपाईँलाई थाहा छ भने त्यति इन्क्लुड गर्ने पनि पुग्छ। किनभने चाहिँ हामीलाई एक्ज्याक्ट एन्सर लेख्नुपर्छ रिसर्चमा, त्यो हावा तरिकाले रिसर्च अन्टरप्रिनर जस्तो, ओबी जस्तो, एचआरएम मार्केटिङ जस्तो त्यो लेखेर हुँदैन। त्यसैले जे सोधेछ त्यसलाई फोकस गरेर पोइन्ट टु पोइन्ट लेख्नु पर्छ 5 मार्क्सको क्वेसन। अब 10 मार्क्सको सर 10 मार्क्समा क्वेसन सोधे चाहिँ जस्तै मानौ explain the steps of scientific research भनेर सोध्यो भने चाहिँ तपाईँले कसरी लेख्ने भने चाहिँ मेन भनेको पोइन्ट छुट्नु भएन है, स्टेपमा त्यो पोइन्ट छुट्नै भएन। त्यो पोइन्ट नछुटिसकेपछि तपाईँले जस्ट 2 लाइन 3 लाइन एक्सप्लेन गरेपछि तपाईँको 2 देखि 2.5 पेज जति एन्सर भइहाल्छ, त्यो इनफ छ कि तपाईँलाई 10 मार्क्सको लागि है। त्यस्तो टाइपको क्वेसन सोधेपछि होइन सर अब what are the roles of computer in the different phases of research explain भनेर 10 मार्क्समा सोध्यो भने कसरी लेख्ने भनेपछि एक्सप्लेन पोइन्ट आइसकेपछि पोइन्टलाई लिस्ट आउट गर्ने र 10 मार्क्सको लागि मैले भनेअनुसार गर्नुहुन्छ भने चाहिँ 6 देखि 7वटा पोइन्ट मात्र एक्सप्लेन गर्नु, त्योभन्दा बढी पर्दैन है। 6 देखि 7 पोइन्ट मजाले एक्सप्लेन गर्नु, त्योभन्दा बढी पर्दैन, त्यसलाई चाहिँ अलिक बढी फोकस गर्नु होला। अब सर 15 मार्क्समा रिसर्चको फर्मेट आउँछ, स्ट्रक्चर आउँछ अथवा रिसर्च प्रपोजलको फर्मेट स्ट्रक्चर आयो भने अब तपाईँले के गर्नु पर्यो, मेन भनेको त पोइन्टहरू कुनै छुट्नु भएन है। जुन फर्मेटमा हामीले रिसर्च रिपोर्ट बनाउँछौँ, रिसर्च प्रपोजल बनाउँछौँ, त्यो पोइन्टहरूको कुनै पोइन्ट छुट्नु भएन। एपेन्डिक्ससम्म भयो, अनि तपाईँको रिसर्च डिजाइनहरू भयो, रिसर्च कलेक्सनहरू भयो, सबै कुराहरू इन्क्लुड हुनु पर्यो। हामीले जुन अहिले एकाडेमिक रिसर्च अनुसार हामीले आफ्नो रिसर्च प्रपोजलहरू, रिसर्च रिपोर्टहरू जुन तरिकाले बनाइरहेको छौँ त्यो कुराहरू सबै पोइन्टहरू इन्क्लुड हुनु पर्यो, मेन कुरा। अनि सर अब त्यसलाई कसरी एक्सप्लेन गर्ने, बुकमा त्यति लामो लामो फर्मेटहरू त छ। हामीले मेन भनेको जस्तै तपाईँलाई डिफाइन the problem भनेछ अर्थात् तपाईँलाई स्टेटमेन्ट अफ प्रब्लम भनेर सोधेछ भने चाहिँ मेन कुरा के हो त्यो कुरालाई मात्रै फोकस गरेर राख्नु होला एन्सरमा। तपाईँले हावाभरमा लामो लेखेर केही पनि हुँदैन। मेन कुरा भनेको पोइन्ट एउटा पनि छुट्नु भएन लङ क्वेसनमा, फर्मेटहरूमा, स्ट्रक्चरहरूमा, स्टेप्सहरूमा कुनै पनि पोइन्ट छुट्नु भएन। र त्यसलाई चाहिँ मेनली भनेको 2 देखि 3 लाइन हरेक पोइन्टलाई एक्सप्लेन गरे चाहिँ 3-4 पेज पुग्छ, त्यो भनेको इनफ हो 15 मार्क्सको लागि। त्यो तरिकाले लेख्नु होला। म तपाईँहरूलाई स्ट्रक्चर र फर्मेट अफ हाम्रो नेप्लिज एकाडेमिकमा कसरी लेख्छन् त्यो कुराहरू म टियुको फर्मेट अनुसार तपाईँलाई एउटा क्वेसन राखिदिन्छु, त्यो क्वेसन हेर्नु होला। त्यसमा फर्मेट कसरी राखेको छ, इक्जाम्पल कसरी राखेको छ, त्यो कुराहरू हेरेर तपाईँले बुझ्न सक्नुहुन्छ। ल ठिक छ त सर, फर्मेट र स्ट्रक्चरमा त 15 मार्क्समा हामीले त्यो पोइन्टहरू छुटाउनु भएन, तर तपाईँलाई चाहिँ क्वेसनमा के सोध्यो भने चाहिँ explain the types of sampling भनेर सोध्यो भने कसरी लेख्ने सर भने चाहिँ मैले भने टाइप्स अफ स्याम्पलिङ भनेर सोधेपछि मेन भनेको प्रोबाबिलिटी र नन प्रोबाबिलिटी स्याम्पलिङलाई के गर्नु पर्यो, फोकस गर्नु पर्यो र त्यहाँभित्र भएको 4-5वटा पोइन्टहरू छुट्नु भएन, त्यो कुराहरू सबै लेख्ने। अनि मेन कुरा तपाईँले त्यसको बारेमा के बुझ्नु भएको छ, जस्ट 1 देखि 2 लाइनको डेफिनेसन हरेक पोइन्टको गरिदिनुहोस्। यदि तपाईँहरूलाई इक्जाम्पल राख्न मन छ भने चाहिँ इक्जाम्पल पनि राख्नुहोस्, त्यो अनुसार तपाईँले लेख्न सक्नुहुन्छ। सर टाइप्स आयो, टाइप्स अफ रिसर्च डिजाइन सोधे 10 मार्क्समा 15 मार्क्समा सोधे कसरी लेख्ने? अब टाइप्समा सुरुमा रिसर्च डिजाइन भनेको के हो, त्यसपछि त्यसको विशेषताहरू के के छ, र त्यसपछि टाइप्स लेख्दाखेरि चाहिँ जहिले पनि तपाईँहरूले धेरै पोइन्टहरू इन्क्लुड गर्ने होइन के। तपाईँले कम्तीमा पनि यदि 10 मार्क्सको क्वेसन सोध्यो भने चाहिँ 6वटा 7वटा टाइप्सहरू लेखे पुग्छ होइन। अब 15 मार्क्समा सोध्यो भने 7-8वटा, धेरै लेख्नै पर्दैन के, तर जुन टाइप्सहरू लेख्नुभएको छ त्यसलाई चाहिँ अलि बढी फोकस गरेर लेख्नु होला। र यति नै भन्न चाहन्छु र राम्रोसँग इक्जाम दिनु। यो 30वटा क्वेसन चाहिँ मैले अझै पनि भने छोड्दै नछोड्नुहोस्, राम्रोसँग पढ्नु र अग्रिम best of luck for your exam र राम्रोसँग इक्जाम एटेम्प गर्नु, त्यस्तो आत्तिनु पर्दैन, रिसर्च सजिलो छ। टाइम म्यानेज गर्ने कुरा मैले भनिदिइहालेँ र एन्सर कसरी लेख्ने कुराहरू पनि मैले सबै तपाईँहरूलाई यहाँ भनिसकेको छु। राम्रोसँग पढ्नुहोस्। यदि केही क्वेसन, यो 30वटा क्वेसन म राखिदिन्छु, यो 30वटा क्वेसन मध्ये केही क्वेसन आउँदैन, डाउट लाग्छ भने चाहिँ तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। Have a good day, take care, bye bye, नमस्ते।